पाणिनी गाउँपालिका वार्ड नम्बर 3 को यो महादेव आधारभूत विद्यालयमा राहत वितरण कार्यक्रममा जुटेका छौँ।
अर्घाखाँची.कमका ब्युरो प्रमुख डिआरजी सुमनज्यूलाई म छोटो मन्तव्यको लागि हार्दिक आग्रह गर्न चाहन्छु।
वास्तवमै युवाहरू मैले यसभन्दा पहिला अथवा आजसँगको रिपोर्टिङमा धेरै चाहिँ लक्षित भएको जिन्दाबाद र मुर्दाबादतिरै देख्थेँ मैले, तर वास्तवमै विपन्न परिवार खोजेर जसरी राष्ट्रिय युवा सङ्घ नेपाल जो पाणिनी गाउँपालिका वार्ड नम्बर 3 को टिमले जसरी काम गर्यो, वास्तवमै मलाई म व्यक्तिगत तर्फबाट अर्घाखाँची.कमको तर्फबाट म धन्यवाद दिन चाहन्छु। वास्तवमै जसको घरै छैन, जसको लगाउने कपडाको स्थिति छैन, स्कुलमा गएर विद्यार्थीले पढ्न सक्ने कन्डिसनै छैन, त्यो कन्डिसनसम्म पुगेर काम गरेकोमा समग्र यो टिमलाई धन्यवाद दिन चाहन्छु। र यो एउटा प्रेरणाको स्रोत पनि हो। भन्दा अलिकति नराम्रो सुनिने तर वास्तवमा रियालिटी भएको अवस्था। खिदिम सुन्दा खासै टाढाको ठाउँ पनि होइन, धेरै पहिलादेखि नाम आएको र ठुला ठुला हस्तीहरू यहाँ भएको ठाउँ हो यो। तर त्यही हुँदा हुँदै खिदिममा एउटा घर छ अरे, जहाँ चाहिँ मान्छे त्यहाँ त्रिपाल मुनि बसेको छ अरे, विद्यार्थीहरू स्कुलमा जाँदाखेरि पढ्ने चाहिँ क्यापी कलमको अवस्था छैन अरे, ड्रेस लगाएकै छैनन् अरे भन्ने कन्डिसन बुझ्दा सुन्दा वास्तवमै हाम्रो रिपोर्टिङको क्रममा पनि हामीहरू पनि कहीँ पुग्न चाहिँ बाँकी राखेका रहेछौँ कि जस्तो चाहिँ महसुस भयो मलाई। मलाई धन्यवाद दिन मन लाग्यो ओम प्रकाश भूषालजी, जो त्यो ठाउँमा पुगेर त्यहाँको अवस्था बुझेर आफ्नै वडामा करकट पाता यानि कि टिन नहुँदै गर्दा पनि अर्को वडा छिमेकी वडाबाट ल्याएर मैले चाहिँ घर बनाउन सहयोग गरेँ र हाम्रो टिमले गर्यो भन्नुभयो। जसरी कुलबहादुरजीले जसरी आफ्नो चाहिँ गाउँठाउँबाट चाहिँ गर्नुपर्ने पहलहरू चाहिँ लाग्नु भएको छ, त्यो वास्तवमै गर्व छ। र वास्तवमा नेताहरूलाई मैले पहिले पनि भन्दै आएको छु र आज पनि फेरि भन्न चाहन्छु, नेताहरू वास्तवमा चाहिँ सहर केन्द्रित र तपाईँको चाहिँ धनीलाई केन्द्रित गर्दै गर्दा उहाँको घरमा भोट माग्न जाने कि नजाने भोलि बिहान आएछन् भोट माग्नका लागि उहाँको लागि तपाईँले के काम गर्नुभएको थियो हिजोको दिनमा? हो, अब त भोट त अब ती व्यक्तिले होइन, यी व्यक्तिले भोट पाउने अवस्था देखियो त। तसर्थ आज जो खाद्यान्न आएको छ, लत्ता कपडा आएको छ, स्टेसनरीको सामानहरू आएको छ, यहाँनिर सम्पूर्ण व्यवस्थापन गरेकोमा विशेष गरेर यो टिमलाई धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यस्ताहरू काम गर्नुहोस्। म यसभन्दा पहिला पनि भनेको छु, अब हाम्रा क्यामेराहरू ठुला ठुला नेताहरू र ठुला ठुला बसतिर होइन, अब यस्तै यस्तै दुखी पीडित र यस्तै यस्तै सामाजिक काम गर्नेको नजरमा रहिरहनेछ भन्ने प्रतिबद्धता दिँदै म पनि बिदा हुन्छु। नमस्ते।
आफ्नो महत्त्वपूर्ण समयलाई थाती राख्दै यस कार्यक्रममा सहभागी हुन आउनुभएका अतिथि डिआरजी सुमनज्यू, सबैमा म मेरो तर्फबाट र राष्ट्रिय युवा सङ्घ नेपाल पाणिनी गाउँ कमिटीको तर्फबाट नमस्कार टक्राउन चाहन्छु। विशेषतः यो हामी सबैले एउटा मानवीयताको नाताले सबैले आफूले र आफ्नो ठाउँ छरछिमेकमा आफू सक्दो सहयोग सबैलाई गर्न जरुरी छ। त्यसमा पनि हाम्रै वडाभित्र यो खिदिम 3 नम्बरभित्र यस्तो परिवार जसको घरबास छैन, अब लगाउनलाई कपडा छैन, खानलाई खाद्यान्न छैन, यस्तो अवस्था हामीले जानकारीमा पाएसँगै हाम्रो यो 3 नम्बर वडा कमिटी राष्ट्रिय युवा सङ्घ नेपालको संयोजक या अध्यक्ष भनौँ किरण जीसीजीले जुन यहाँको विद्यालय व्यवस्थापन समितिको अध्यक्षसँग र विद्यालयसँग कोअर्डिनेसन गरेर यो यहाँको आर्थिक अवस्था बुझ्न र जान्न चाहेर र केही सहयोग गर्न खोजेर यो कार्यक्रम सुरुवात गर्नुभएको छ। सर्वप्रथम त यो कार्यक्रम सुरुवात गर्ने र यो उहाँहरूको समक्ष गएर उहाँहरूको सही रूपमा को चाहिँ दुखी गरिब छ उहाँहरूको पहिचान गर्न सफल भएकोमा यो राष्ट्रिय युवा सङ्घ नेपाल 3 नम्बर वडा कमिटीलाई म विशेष धन्यवाद दिन चाहन्छु।
हाम्रो के रहेछ त भन्नुहुन्छ भने हाम्रो भित्रभित्र गाउँ बस्ती बस्तीमा धेरै मान्छेहरू अहिले पनि धेरै पछाडि परेको हुनुहुन्न रहेछ भन्ने कुरा मैले केही समयभित्र चाहिँ नम्बर त्यो अनुभूति गर्न पाएको छु। मैले एक महिनाको मात्र एउटा जिम्मेवारी लिएर एक महिनामा मैले थोरै मेरो आफ्नो गाउँमा के कस्तो अवस्था छ, के छ कसो छ, हामीले के गऱ्यौँ र कति हामीबाट चाहिँ मान्छेहरू खुसी छन् वा के छ भन्ने एउटा प्रतिक्रिया बुझ्ने जुन मैले जमर्को गरेँ, त्यसबाट मैले के पाएँ त भन्दाखेरि मलाई लाग्छ हामी केही बस्तीमा हामी पुगेकै रहेनछौँ।
हामी कुनै ठाउँमा हामी नगए कि हामीले चाहिँ नम्बर महसुस गरियो। र यहाँ मात्रै होइन, अरू अरूमा पनि यस्ता समस्याहरू हामीलाई देखा पर्यो र केही देखा परेका समस्याहरूलाई हामीले चाहिँ निराकरण पनि गऱ्यौँ, केही केही चिजले निराकरण पनि गऱ्यौँ भने केही केही हामी अब निराकरण गर्ने प्रतिबद्धता जाहेर पनि गरेका छौँ। जस अन्तर्गत अब यो पनि हामीलाई अत्यन्तै जुन गर्न पर्ने र फेरि हाम्रो यो युवा सङ्घको टिमले यो देशव्यापी रूपमा यस्ता कार्यहरू गर्दै आएको अवस्था पनि हो। र त्यो अन्तको देख्दाखेरि पनि अब अलिकति हर्षोल्लास भयो हुने, आफूलाई त्यो खालको चाहिँ एउटा गर्व हुने त्यो स्वाभाविक पनि हो। र पनि मैले फेरि पनि यहाँको हाम्रो टिमलाई यहाँका साथीहरूसँग मैले कोर्डिनेसन गरेर अन्त अन्त यस्तो यस्तो चाहिँ साथीहरूले गर्नुभएको छ, यो तपाईँहरू पनि चाहिँ यो कार्यमा चाहिँ जुट्न पर्छ, गाउँ बस्तीमा चाहिँ समस्याहरू छन् भनेर त्यो साथीहरू कहाँ चाहिँ रिपोर्ट पुर्याउने काम मैले गरेको हो। र साथीहरूले ल ठिक छ, हामी त्यस्तो खालको चाहिँ साथीहरूलाई हामी गर्छौँ भन्ने हिसाबबाट चाहिँ साथीहरूले चाहिँ लाग्नुभयो। र यहाँ मात्रै होइन, अब अन्त पनि गर्न पर्ने छन्, अब त्यहाँ पनि साथीहरू पुग्नुहुनेछ भन्ने मैले आशा गरेको छु।
राहत वितरणका लागि यस कार्यक्रमका अध्यक्ष युवा सङ्घ खिदिमका अध्यक्ष किरण जीसीज्यूलाई किरण जीसीज्यू, यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि 3 नम्बर वडाका वडा सदस्य ओमप्रकाश भूषालज्यू, 3 नम्बर वडाका वडा सदस्य कुलबहादुर गाहा, राष्ट्रिय युवा सङ्घका पाणिनीका अध्यक्ष बसन्त केसी, यसै गरी यहाँहरूले विद्यालय व्यवस्थापन समितिका अध्यक्ष त्रिभुवन पाण्डे र यसै विद्यालयका प्रधान अध्यापक निर्मला गेवालीज्यू लाई अगाडि आइदिनु हुन आग्रह गर्न चाहन्छु।
यो राहत प्याकेजलाई लिएर यहाँ पुगेको टिमसँग हामी एबीसी.कमको पनि एउटा विशेष रिपोर्टिङमा पुगेका छौँ। पाणिनी गाउँपालिका वार्ड नम्बर 3 का वडा सदस्य ओम प्रकाश भूषाल, त्यसै गरी कुलबहादुर गाहा, त्यसै गरी राष्ट्रिय युवा सङ्घका टिम विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पर यहाँहरू हुनुहुन्छ। यो राहत वितरण कार्यक्रममा हामीहरूले यो खाद्यान्न घरमा होइन सर, यो घरमा दिन्छौँ। अनि यो कपडा हामीले विद्यार्थीलाई जो 4जना बच्चाहरू हुन्छ, बच्चाहरू अगाडि दिनु होला। सानो बाबु आऊ, तिमी अगाडि आऊ। यता कुन बाबु हो? बाबु या जो बाबु हो उसैलाई पठाउनुहोस् है, अरू कसैलाई कसैलाई पठाउनु होला। यिनी हुन् दुईवटा। ल तिम्रो लुगा है यो। ल अध्यक्षज्यू, अरू सदस्यज्यू टिकट लगाउनु होला। अनि
त्यो पनि त दिनुहोस्, साइज पछि हेर्नु।
साइज अहिले लौ, तिमीलाई जसलाई मिल्छ त्यसलाई लगाए है।
साइज मिलाएर ल ल
ल ल तिम्रो यो होइन, ल लौ तिमीलाई पनि टिको लगायो, लौ तिमीलाई पनि, ल तिमीलाई तोलेर जाऊ।
बाबु आऊ त, ल टिकी ल्याउन टिक्की छपयो नानी आऊ त, ओर आऊ
र
झिल्लीमा हालिदिनु।
ल ल तिमीले पनि प्लास्टिकमा राखे है, प्लास्टिक छ तिमी छिम त्यही छ, तिमी त्यही चाहिँ प्लास्टिकमा राख, अनि यो चाहिँ यसमा राख। ल अनि ल एउटा प्लास्टिक पुगेन, ल उकालो पुगेन।
यसमा राख न।
छन् यहाँ।
अनि यो हामीले हस्तान्तरण यहाँनिर गरेका छौँ। अनि यो खाद्यान्न यहाँ बुवा कता हुनुहुन्छ अगाडि आउनु होला।
होइन उहाँ
अनि स्टेसनरी हामीले यहाँको पलाउलाई दिएर जति जति चाहिन्छ त्यति त्यति लिने होइन सर?
हो, त्यही हो, त्यही हो।
ल विद्यालय व्यवस्थापन समितिको अध्यक्षलाई दिउँ न सर।
अध्यक्ष र पर दुईटैलाई
ल सर यो चाहिँ यो तपाईँ लिएर यो विद्यालयले विद्यार्थीलाई चाहिँ दिनु होला। अनि खाद्यान्न चाहिँ तपाईँ अगाडि हेर्नु होला सर, हस्तान्तरण गर्नु जस्तो सर।
होइन, यहाँलाई एउटा के सामान
यो चामलको बोरो पनि ल्याऊ र हामी हस्तान्तरण गर्छौँ। अध्यक्ष के अरे यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ, सामानहरू पाएका छौँ, थोरै भनिदिनु न केही।
होइन, साह्रै खुसी लाग्यो। हाम्रा निम्नवर्गीय जुन समाजमा रहेका विद्यार्थीहरू पनि यो विद्यालयमा अब सामुदायिक विद्यालय भनेपछि कमजोर विद्यार्थीले पढ्ने भन्ने बुझिन्छ। यथार्थ बोल्दाखेरि टाढाबाट अलिक धनी धनी बाहिर जाने, त्यसमध्ये पनि समुदायले सबैभन्दा निम्न वर्गकालाई जुन छनौट गरेर जुन राहत कार्यक्रम विद्यार्थीहरूको भविष्यमा ठुलो फरक पर्न सक्छ। भोलि आएर यिनी पनि एक दिन सम्झन्छन्, राष्ट्रिय युवा सङ्घ नेपालले मलाई यदि सानो प्रोत्साहन गर्नाले आज म यो क्षेत्रमा आएर यदि ठुलो मान्छे बन्न सकेँ भन्ने यिनमा हुन सक्छ भोलि आएर भन्ने किसिमले नि पढाइमा कुनै अवरोध नहोस्। अब एउटा विद्यालयमा विद्यार्थी आउँदाखेरि कापी, किताब, कलम, पेन्सिल सबै चाहिने, तर जुन परिवारले त्यो पनि दिन नसक्ने अवस्था हुँदाखेरि यो जुन सहयोग गरेको छ, यो करोडको सहयोगभन्दा सानो हामीले लिएका छैनौँ। यसबाट हामी विद्यालय परिवार व्यवस्थापन समिति हामी साह्रै खुसी छौँ।
धन्यवाद। के छ अब त सामान पाउनुभयो नि, के के पाउनुभयो, खुसी हुनुहुन्छ हुनुहुन्न?
तपाईँ आफै आउँदैन होला। यो सामान पाउँदै गर्दा आज चाहिँ कोही आफ्नो भएको महसुस भयो कि भएन तपाईँलाई?
मलाई चाहिँ हजुरहरूको यति आशीर्वाद, हजुरहरूको दर्शन पाएँ, देख्न पाएँ, म प्रति कृतज्ञ छु र आज बाँड्नुभयो, धेरै धेरै धन्यवाद।
अध्यक्ष, तपाईँ आफ्नै संयुक्तमा यो कामहरू गर्नुभयो, कस्तो लाग्यो यो सामान बाँड्दै गर्दा? पहिला तपाईँ थाहा पाउँदै गर्दा दुःख छ भन्नु थाहा पाउने र अहिले चाहिँ आफै यहाँ आएर बाँड्दै गर्दा कस्तो लाग्यो?
यो समस्या देख्दाखेरि एकदम एकदम नरमाइलो फिल भएको हो होइन। अहिले चाहिँ अलिकति मुस्कान ल्याउन सक्यौँ कि भन्ने एउटा फिल चाहिँ आफूलाई भएको छ। उहाँ पनि खुसी हुनुहुन्छ होला सायद होइन, र खुसी हुनुहुन्छ।
खुसी भएको चाहिँ कुरा बताउनु,
यस्ता कामहरू चाहिँ यहाँ यतिले मात्रै पुग्दैन उहाँलाई होइन, अरू कार्यक्रमहरू अरू योजनाहरू पनि हामीले पार्नेछौँ। यो प्रतिबद्धता जनाउँछौँ।
तपाईँ के गर्नु?
धन्यवाद। यो देख्दा थोरै सामान र सामान्य देखे तापनि सहयोग भनेको सबैले सानो सानो गर्दा गर्दै हुने कुरा हो। यसको जानकारी हामीलाई भए पनि, टिम हाम्रो हामी सबै भए पनि अलिकति अगाडि बढेर राष्ट्रिय युवा सङ्घ नेपाल पाणिनी वार्ड नम्बर 3 को हाम्रो किरण जीसीको संयोजकत्वमा यो कार्यक्रम गरिरहँदा र म स्वयं उपस्थित हुन पाउँदा म धेरै खुसी छु। उहाँलाई केही राहत भएको उहाँले आफैले जानकारी गराइसक्नु भएको छ। विभिन्न क्षेत्रबाट यो त अहिले एउटा राष्ट्रिय युवा सङ्घ सानो एउटा खिदिमको कमिटीले मात्रै गरेको हो। यस्ता विभिन्न सङ्घ संस्था अरू पनि हुनुहुन्छ र अझै पाणिनी स्तरीय राष्ट्रिय युवा सङ्घ पनि छ, यहाँको वडा पनि छ, पालिका छ। अब हाम्रो अरू अरू सहयोग संस्था जस्तै हाम्रो पत्रकार डिआरजी सुमन फ्रेन्ड्स क्लब पनि छ। उहाँहरू सबै मार्फत उहाँहरूलाई सानो सानो भए पनि सहयोग गरेर उहाँहरूको परिवारको उज्जवल भविष्यको लागि सानो भए पनि सबैले सहयोग गरिदिन म अनुरोध गर्दै यो कार्यक्रममा सहभागी हुन पाएकोमा धेरै खुसी व्यक्त।
धन्यवाद। हामीले यसको फुल रिपोर्ट बनाइसकेका छौँ र तपाईँहरू पनि यस ठाउँमा सहयोग गर्न चाहनुहुन्छ भने यहाँको
कति खुसी भयो।
अवस्था मैले सानो बच्चा सानो खोजेँ। बाबु, तिम्रो नाम के हो? के पायो आज? के पायो? तिम्रो हातमा के छ? कपडा पायो कि पाएनौ? खुसी छौ कि छैनौ? खुसी थियो। पक्कै पनि हामीले सधैँ रिपोर्ट ल्याएका छौँ। तिमीले के पायौ? कपडा पायो। खुसी थियौ? तिमीले के पायौ? कपडा पायौ। अनि बिस्कुटहरू त सामानहरू पनि आएको तिमीलाई त। पक्कै पनि दर्शकहरू, तपाईँहरूलाई लाग्न सक्छ यो सामान्य विषय हो, तर चाहिँ सामान्य विषय पक्कै होइन। यसको फुल रिपोर्ट हामीले अर्घाखाँची.com मार्फत तपाईँहरूमा ल्याएका छौँ र तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई वाट्सएप, भाइबर, इमो मार्फत पनि हामीलाई सम्झन सक्नुहुन्छ। +977984730480 र info@arghakhanchi.com पनि तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। र वास्तवमै सेवा नै धर्म हो। यो कामसँग सम्बन्धित रहेको रिपोर्ट मैले यहाँनिर बताउन चाहन्छु। डिआरजी सुमन, अर्घाखाँची.com, खिदिम अर्घाखाँची। नमस्ते।